नमस्ते साथीहरू, आज हामी नेपाली नैतिक कथाहरू भन्ने हाम्रो बाल पुस्तकबाट पहिलो कथा वाचन गर्न गइरहेका छौं। आशा छ तपाईहरू र तपाईका बालबालिकाले यो पुस्तक मन पराउनुहुनेछ। ल अब कथा सुरु गरौँ है त। एकादेशमा गर्मीयामको सुरुवात हुँदै थियो। सूर्य चम्किरहेको थियो, फूलहरू फुलिरहेका थिए र बगैँचा जीवन्त र रमाइलो देखिन्थ्यो। कमिलाहरू दिनभरि मेहनत गरेर अन्न सङ्कलन गर्दै थिए। उनीहरूलाई थाहा थियो कि जाडो याम आउँदैछ र त्यसका लागि तयारी गर्नु आवश्यक छ। त्यही समयमा एउटा फट्याङ्ग्रा घाम ताप्दै गीत गाउँदै रमाइरहेको थियो। उसले कमिलालाई हेर्यो र भन्यो, किन यति धेरै काम गरिरहेकी छौ? आऊ रमाइलो गरौँ। कमिलाले मुस्कुराउँदै भनिन्, हामी जाडो यामको तयारी गर्दैछौँ। अहिले काम नगरे आउने दिनमा समस्या हुन्छ। फट्याङ्ग्रा हाँस्दै टाढा गयो। उसले सोच्यो, जाडो आउँदासम्म केही न केही उपाय त गरिहाल्छु नि। तर जब जाडो याम आयो, बगैँचा सेतो हिउँले ढाकियो। पातहरू झर्न थाले, रुख बिरुवाहरू सुकेर फूलहरू पनि ओइलाए। फट्याङ्ग्रालाई अब खानेकुरा पाउन गाह्रो भयो। उसलाई भोक लाग्न थाल्यो र ऊ चिसोले काम्न थाल्यो। उसले जताततै खानेकुरा खोज्यो तर कतै केही भेटेन। फट्याङ्ग्रा भोकले थलिएको थियो र उसले कमिलाको ढोका ढकढक्यायो। कमिलाले ढोका खोलिन्। उनीहरूको घरभित्र प्रशस्त खानेकुरा थियो। कमिलाले दयालु स्वरमा भनिन्, हेर्नुहोस्, हामीले गर्मीमा काम गर्यौं र जाडोको लागि खानेकुरा जम्मा गर्यौं। तपाईले खेल्दै समय बिताउनुभयो। जसले गर्मीमा काम गर्छ उसले जाडोमा खान पाउँछ। तैपनि कमिलाहरू दयालु थिए। उनीहरूले फट्याङ्ग्रालाई खानेकुरा दिए ताकि ऊ भोकले नमरोस्। फट्याङ्ग्राले आफ्नो गल्ती महसुस गर्यो। उसले बुझ्यो कि समयमा काम गर्नु र भविष्यको लागि तयारी गर्नु कति महत्त्वपूर्ण रहेछ। फट्याङ्ग्राले लाजले टाउको झुकाउँदै भन्यो, मलाई माफ गर, मैले गल्ती गरे। अब मैले बुझे। त्यसपछि उसले कहिल्यै अल्छी गरेन। नीति शिक्षा, आजको मेहनतले भोलिको दिन सुनिश्चित गर्दछ। यस्तै रमाइला र शिक्षाप्रद कथाहरू पढ्न र आफ्ना बच्चालाई सुनाउन चाहनुहुन्छ भने आजै अमेजनबाट नेपाली नैतिक कथाहरू खरिद गर्नुहोस्। हाम्रा यस्ता अन्य प्रकाशनहरूले बालबालिकाको सोच, भाषा र नेपाली संस्कृतिप्रति मोह बढाउँछन्, विशेष गरी विदेशमा बस्ने नेपाली बालबालिकाका लागि। यी सबै सामग्रीहरू अमेजनमा उपलब्ध छन्, आजै खरिद गर्नुहोस्। धन्यवाद।